नमस्कार, म Kundan Kumar Das, MTech Veltech deemed university, BE Tribhuvan University, diploma Tribhuvan University र आज हामी एस्टिमेसन अफ सेप्टिक ट्याङ्क सिक्न गइरहेछौँ र यो मैले न्युमेरिकल बिएन दत्त बुकबाट मैले लिएछु र सबभन्दा सुरुमा यसको हामी ड्रइङबाट स्टार्ट गर्छौँ। यो ड्रइङ हामी जुन यो साइडको यो हेरिरहेछौँ, यो भनेको सेप्टिक ट्याङ्कको प्लान र यो सेप्टिक ट्याङ्कको सेक्सन। त्यसै गरी यो सेप्टिक ट्याङ्कको प्लान र यो सेप्टिक ट्याङ्कको सेक्सन। जेनरली यो फिगर चाहिँ बुकमा हेर्न मिल्छ र यदि यही फिगरलाई मैले 3D view अथवा फिल्डमा हेर्नु पर्यो भने यसको कस्तो हेरिन्छ भने त्यो हामी एउटा हेरौँ त। यो भनेको तपाईलाई सेप्टिक ट्याङ्कको सेक्सन र यो बुकमा र यो भनेको तपाईलाई 3D view अथवा यो फिल्डमा कस्तो हेरिन्छ त्यो मैले तपाईलाई यो एउटा सानो राखेको छु। यो तपाईलाई सीसी सिमेन्ट कन्क्रिटको फुटिङ भइहाल्यो। यो बुकमा यस्तो हेरिन्छ भने यो फिल्डमा 3D view भनेको यस्तो हेरिन्छ। र यो तपाईलाई यो ब्रिक वर्क, यो 30 सेन्टिमिटरको यो वालको र यो 30 सेन्टिमिटरको 3D view. त्यसै गरी तपाईलाई यो प्लान भइहाल्यो र यो सेक्सन भइहाल्यो सेप्टिक ट्याङ्कको। र यो सेप्टिक ट्याङ्कको एकचोटि हेरौँ त। सेप्टिक ट्याङ्कको यो प्लान र यो सेक्सन यो फिल्डमा कस्तो हेरिन्छ हेरौँ त। यो हो भनेको सेप्टिक ट्याङ्क। सेप्टिक ट्याङ्क भनेको यो तपाईलाई सर्कुलर सेक्सन भयो, तपाईलाई सर्कुलर यो हुन्छ र यो क्रस सेक्सन काटेर भित्र काटेर हेर्दाखेरि तपाईलाई यो कस्तो हेरिन्छ यो एउटा हेराएको छ यहाँ। र यो भनेको तपाईलाई यो पनि 3D view नै हो। यसरी हामीले बुकबाट फिल्डमा कस्तो हेरिन्छ त्यो पिक्चर त हाम्रो दिमागमा भिजुअलाइज भइसक्यो। अब यसको एस्टिमेट गर्न सिक्यौँ न। एस्टिमेटमा सबभन्दा सुरुमा हाम्रो के छ भने फर्स्ट आइटम के रहेछ, अर्थ वर्क इन एक्जाभेसन। यसलाई अलिकति थोरै म्याग्निफाई गरेर हेरौँ त। अर्थ वर्क इन एक्जाभेसन र सेप्टिक ट्याङ्कमा अर्थ वर्क इन एक्जाभेसन त्यो माटो जुन खन्ने कार्यक्रम छ, अब त्यो एकचोटि हेरौँ त ड्रइङमा। यहाँ हाम्रो के छ भने नम्बरमा 1 छ भनेको एउटा मात्रै सेप्टिक ट्याङ्क रहेछ, त्यो यहाँबाट यो बुझिन्छ। र लेन्थ भनेको 2.8। ल अब यहाँबाट सुरु गरौँ न। यो 2.8 कहाँबाट आयो? यो त्यसको लागि हामी सबभन्दा सुरुमा हामी प्लानमा जान्छौँ। हामी प्लानमा हेर्न सक्छौँ तपाईँलाई यहाँदेखि लिएर यहाँसम्म कति रहेछ, 200 सेन्टिमिटर। जेनरली यो के छ भने all dimension are in centimeter. त्यसै गरी तपाईँलाई के छ भने यहाँदेखि लिएर यहाँसम्म तपाईँलाई 200 सेन्टिमिटर भइहाल्यो। अनि एउटा कुरा हेर्नु त, यहाँदेखि लिएर यहाँ कति दिएको छ, 40 दिएको छ। भनेको यहाँदेखि यहाँसम्म 40 दिएको छ भने अटोमेटिकली यहाँदेखि यहाँसम्म तपाईँलाई 40 नै हुन्छ, किनभने ड्रइङ के छ हाम्रो सिमेट्रिकल छ। अनि त्यसले गर्दाखेरि तपाईँलाई के छ भने यहाँदेखि यहाँ 40 प्लस 40 प्लस 200 कति भयो तपाईँलाई 280 सेन्टिमिटरमा। यसलाई नै म मिटरमा भन्छु भने कति हुन्छ, 2.8 मिटर। यो एउटा पाटो सकियो। अर्को पाटोमा जाउँ त। ब्रेथले के भन्छ भने 1.7। 1.7 त्यसको लागि फेरि हामी प्लानमा जान्छौँ। लेन्थ र ब्रेथ जेनरली प्लानबाट र सेक्सनबाट हामी हाइट लिन्छौँ। यहाँ हेरौँ त, यो डाइरेक्सनमा हाम्रो लेन्थ आइसक्यो। अब यो डाइरेक्सनमा हामी ब्रेथ लिन्छौँ। यहाँदेखि लिएर यहाँसम्म कति छ, 90 छ। र यहाँदेखि लिएर यहाँसम्म कति छ, यहाँ हेर्नु यो साइडमा दिएको छ, यहाँदेखि लिएर यहाँसम्म 40 छ भने अटोमेटिकली यहाँदेखि लिएर यहाँसम्म तपाईँलाई 40 नै हुन्छ। अनि तपाईँलाई कति भयो टोटल, 40 प्लस 40 80 प्लस 90 भनेको 170 भयो। यो तपाईँलाई सेन्टिमिटरमा, त्यसलाई नै हामी मिटरमा कन्भर्ट गर्छौँ भने 1.7 मिटर आयो। अब हाइट, अब कुरा आयो तपाईँको हाइटलाई। हाइटको लागि हामी सेक्सनमै जानुपर्ने हुन्छ र एकचोटि सेक्सनमा हेरौँ त। यहाँ सेक्सनमा तपाईँलाई के छ भने क्लियर छ। अब हाइट भनेको तपाईँलाई कति खन्नुपर्ने हो, ग्राउन्ड लेभल यहाँ छ, अब योभन्दा तल हामीलाई जानुपर्ने हो। कहाँसम्म खन्नुपर्ने हो भने यहाँसम्म खन्नुपर्ने हो। अब यहाँसम्म खन्दाखेरि कति हाइट आउँछ भने यो फ्री बोर्डको हाइट भनेको तपाईँलाई 30, यो 30 सेन्टिमिटर नै भइहाल्यो। अनि यो यहाँदेखि लिएर यहाँसम्मको 40, 140 कति भयो, 140 प्लस 30 170 भयो। अनि हेरौँ पहिला हामीलाई दिएको छ, के दिएको छ त्यति पहिला जोडिहालौँ, त्यस पछाडि हामीलाई के भन्छ इजी हुन्छ। अनि यो 20 दिएको छ यहाँदेखि लिएर यहाँसम्म कति भयो, 190। अब हामीलाई यहाँ हेरौँ त, यो त बिच यहाँसम्मको हो नि त।
तर यो कस्तो छ भने स्लोपिङमा छ। यसरी तपाईले स्लोपिङ गएको छ, यहाँ 0 छ भने यहाँ 0 बाट स्टार्ट गर्यो भने तपाईलाई यहाँ लास्टसम्म गएर कति छ भने यो भनेको हाइट तपाईलाई 10 सेन्टिमिटर। अब यसलाई चाहिँ म सेक्सनमा हेराएको, यहाँ सेक्सन हेराएको छ, एकचोटि 3D भ्यूमा हेरौँ न, त्यहाँबाट क्लियर भइन्छ। ल हेरौँ त, यो यस्तो स्लोपमा गएको छ नि त, स्लोपमा गएको छ। अनि स्लोपमा जाँदाखेरि तपाईलाई यहाँ 0 छ, अनि यो बढ्दा बढ्दै यहाँसम्म कति आएको छ भने 10 सेन्टिमिटर हाइट राइज भएको छ। अनि यहाँ हामीले त यहाँसम्म 140, यहाँदेखि लिएर यहाँसम्म 140 थियो नि तपाईलाई फ्री बोर्डको बटमसम्म। अनि यो कति हुन्छ भने यो 0 प्लस यो 10 डिभाइडेड बाई 2 गऱ्यो भने कति आउँछ, 5 आउँछ। भनेको यो मिन हाइट हामीले लिन्छौँ। अनि मिन हाइट लिँदाखेरि तपाईलाई कति भयो टोटल जम्मा 140 प्लस 30 प्लस 5 यो मिन हाइट प्लस अब यहाँसम्म त हामी आइसक्यौँ, अनि 20 गर्दाखेरि 195 सेन्टिमिटर अथवा 1.95 मिटरमा हाम्रो यो तपाईलाई आयो। यो 1.95 मिटरमा आउँदाखेरि तपाईलाई के छ भने अब यो 3, यो क्वान्टिटी, यो र यो यसलाई चाहिँ गुणन गर्दाखेरि तपाईलाई यो क्वान्टिटी आउँछ हाम्रो। त्यो केमा आउँछ भने क्युबिक मिटरमा आउँछ। एउटा हाम्रो earth work in excavation septic ट्याङ्कको सकियो। अब त्यसै गरी हामी सोकपिट ट्याङ्कको पनि निकाल्छौँ। सोकपिट ट्याङ्कमा तपाईले के यहाँ बुझ्नुपर्ने हुन्छ भने यहाँ पहिले हामी एकचोटि ड्रइङमा जाउँ है। ड्रइङमा तपाईले के छ भने यो सोकपिट ट्याङ्कको तपाईलाई सेक्सन र यो सरी यो सेक्सन हो, यो प्लान हो। अनि यो प्लानमा तपाईले के हेर्न सक्नुहुन्छ भने यहाँ तपाईलाई डायमिटर दिएको छ सबैको, यो सर्कुलर हो। अनि यो तल जुन छ बटमको डायमिटर अलिक थोरै छ र माथिको डायमिटर अलिकति बढी छ। त्यसले गर्दाखेरि हामी यसलाई छुट्टा छुट्टै लिन्छौँ। छुट्टा छुट्टै लिने क्रममा हामी के गर्छौँ भने तपाईलाई सबभन्दा सुरुमा यो हाम्रो यहाँदेखि लिएर यहाँसम्मको डायमिटर हामी अप्पर पोर्सनको लिन्छौँ। यसलाई हामी एकचोटि 3D भ्यूमा पनि हेर्न सक्छौँ। ल यहाँ हेरौँ है, यो माथिको लागि हामी यहाँदेखि लिएर यहाँसम्मको डायमिटर लिन्छौँ। त्यसै गरी बटमको लागि हामी कहाँको डायमिटर लिन्छौँ, यहाँदेखि लिएर यहाँसम्मको डायमिटर लिन्छौँ। हाइट भनेको यो लिन्छौँ बटमको लागि, हाइट भनेको यो लिन्छौँ टपको लागि। अब यसलाई चाहिँ डाइमेन्सनमा जाउँ। यहाँ के दिएको छ भने अब हेरौँ, यो सर्कुलर हो, त्यसैले के गरेको छ भने एरिया इन्टु हाइट। एरिया भने सरी है, एरिया भनेको तपाईलाई पाइ डी स्क्वायर बाई 4। अब पाइ डी स्क्वायर बाई 4 भनेको तपाईलाई अब यहाँ हेरौँ, यहाँदेखि लिएर यहाँसम्मको डायमिटर कति छ तपाईलाई यो 1 मिटर दिएकै छ। यसलाई थोरै ठुलो गरिदिउँ त। ल यो 1 मिटर तपाईलाई दिएकै छ। त्यसपछि तपाईलाई यो के छ, यो 20 छ, यो 20 छ। त्यसै गरी यो 15 छ भने यो पनि 15 नै हुन्छ, यो 15 छ भने यो पनि 15 नै हुन्छ। मिन्स टोटल यहाँदेखि लिएर यहाँसम्म कति भयो, 1 मिटर प्लस 20 20 40 भयो, प्लस 15 15 30 प्लस 15 15 30 भनेको टोटल कति भयो, 200 सेन्टिमिटर अथवा 2 मिटर। भनेको 2 मिटर हामीलाई डायमिटर भइहाल्यो। अब सर्कुलर एरिया हो, सर्कुलर सर्फेस हो। अब circular surface, circular area into height गऱ्यो भने के आउँछ, भोल्युम आउँछ। ल त्यही गरेको हो। ल हेरौँ त, यहाँ तपाईँले के गर्छ भने पाइ डी स्क्वायर, डायमिटरको स्क्वायर बाई 4 गऱ्यो भने यो एरिया आइहाल्यो। अनि यो के हो, हाइट हो। अनि यो हाइट र एरियालाई गुणन गर्दाखेरि के हुन्छ तपाईँलाई भोल्युम आउँछ। र यो भनेको 1, यो पनि 1 नम्बरमा हो यो। र यो हाइट हामी यहाँबाट हेर्न सक्छौँ। तपाईँलाई यहाँदेखि लिएर यहाँसम्म 250 दिएको छ र यहाँदेखि लिएर यहाँसम्म ग्राउन्ड लेभलसम्म तपाईँलाई कति दिएको छ भने 50 सेन्टिमिटर। मिन्स यहाँदेखि लिएर यहाँसम्म कति तल जानुपर्ने हो, 3 मिटर जानुपर्ने अथवा 300 सेन्टिमिटर। यहाँ तपाईँलाई जेनरली क्वेसनमा पनि दिएको छ है, 3 मिटर डेप्थ यहाँ दिएकै छ क्वेसनमा, 3 मिटर डेप्थ भनेर, 3 मिटर डेप्थ भनेर तपाईँलाई यहाँ दिएको छ। भनेको यो अङ्कलाई गुणन गर्दाखेरि तपाईँलाई कति आयो भने 9.42 आयो। त्यसै गरी अब सोकपिट ट्याङ्क, अब लोवर पोर्सनमा हामीले हेर्नुपर्ने हुन्छ। एकचोटि लोवर पोर्सनमा यसको डायमिटर मेन हेरौँ है कति हुन्छ। अब लोवर पोर्सन भनेको यहाँदेखि लिएर यहाँसम्मको, यहाँदेखि लिएर यहाँसम्मको डायमिटर हेर्नुपर्ने हो। यो के हो तपाईँलाई ब्रिक मेसिनरी वर्क हो। यो भनेको ब्रिक मेसिनरी वर्कको सेडेड पोर्सन हो। अनि यो लाइनलाई हामीले तल हेर्नु पर्दाखेरि कहाँसम्म आउँछ भने यहाँसम्म आउँछ। त्यसै गरी यो लाइनलाई हेर्नु पर्दाखेरि तपाईँलाई तलसम्म हेर्नु पर्दा कहाँसम्म आउँछ भने यहाँसम्म आउँछ। भनेको यो कर्नरदेखि लिएर यो कर्नरसम्मको डायमिटर लिनु पर्यो।
कति आउँछ? यो 1 मिटर प्लस 20 प्लस 20 भनेको 140 सेन्टिमिटर अथवा 1.4 मिटरमा। ल, नम्बर 1 भयो। यो 1 कहाँबाट आयो, सजिलो भयो। अनि त्यस पछाडि तपाईँलाई के छ भने पाई, अब 1.4 डायमिटर स्क्वायर बाई 4 यो एरिया भइहाल्यो। अब हाइट भनेको तपाईँलाई 0.2 0.2 को लागि हामी के गर्छौँ भने सेक्सनमा जान्छौँ, यहाँदेखि लिएर यहाँसम्म हाम्रो के छ भने 0.2 अथवा 20 सेन्टिमिटर दिएको छ। अब हाइट पनि आयो, सर्फेस एरिया पनि आयो, अनि त्यसलाई गुणन गर्दाखेरि हाम्रो के आउँछ भने भल्युम आउँछ। अनि यो तपाईँलाई के भइदियो भने यो भल्युम आइदियो। र यो तिनवटै क्वान्टिटीलाई जोड्दाखेरि तपाईँलाई कति आउँछ भने 19 क्युबिक मिटर। भनेको हाम्रो माटो खन्नु पर्ने कति हो भनेको यो क्वान्टिटी आयो 19 क्युबिक मिटर। अब हामी अर्को आइटममा हेरौँ। अर्को आइटमले के भन्छ भने सिमेन्ट कन्क्रिट। अब सिमेन्ट कन्क्रिटले के भन्छ भने 1:3:6 रेसियो हो। अब तपाईँलाई एउटा सिमेन्ट कन्क्रिट तपाईँलाई फ्लोर एन्ड फाउन्डेसन, अब अनि त्यसपछि स्लोपिङ फ्लोर। अब फ्लोर एन्ड फाउन्डेसनमा भनेको तपाईँलाई यो जुन छ cement concrete 1:3:6 cement concrete, यो क्वान्टिटी हामी निकालिरहेछौँ। अब यसको लागि हामी के गर्छौँ भने सबभन्दा सुरुमा तपाईँलाई यसलाई दुई टुक्रामा बाँडेको छ। एउटा यो रेक्टेङ्गुलर पोर्सनमा बाँडिदिएको छ, यहाँदेखि यहाँ यो तपाईँले 20 सेन्टिमिटर हाइटको, अनि यो जुन यो तपाईँले स्लोपिङवाला छ यसलाई चाहिँ अर्को पोर्सनमा लिएको छ। हेर्नुहोस्, मैले अर्थ वर्क एक्जाभेसन एउटा क्वान्टिटी तपाईँले राम्ररी सिक्नुभयो भने अर्को क्वान्टिटी अटोमेटिकली आउँछ। कसरी आउँछ भने यो हेरौँ है, यहाँ हेर्नुहोस्। अब सेप्टिक ट्याङ्कमा तपाईँ यसलाई अलिकति बुझ्न तपाईँलाई गाह्रो भयो भने 3D मा हेरौँ। यहाँ हेर्नु, यो हो खासमा हामीले निकाल्न खोजिरहेको सिसी सिमेन्ट कन्क्रिट भनेको यो हो। यो यसलाई हामीले दुई टुक्रामा बाँडेको छौँ, एउटा चाहिँ रेक्टेङ्गुलर पोर्सन तलको अनि यो स्लोपिङवाला माथिको। यहाँ हामी हेर्न सक्छौँ, यसलाई चाहिँ यसरी हेर्न सकिन्छ है। ल गरौँ त। अब हेर्नुहोस्, 2.8 कहाँबाट आयो? जति हामीले खन्यौँ लेन्थ त्यति नै लेन्थ बराबरको लेन्थ हामीले यहाँ पिसिसी सरी सिमेन्ट कन्क्रिट गर्नु पर्यो, लेन्थ क्लियर छ। त्यसै गरी तपाईँलाई विड्थ पनि क्लियर छ, तपाईँले यो 1.7। अलिकति हाइट यहाँ के छ भने यहाँ हेर्नुहोस्, अब हाइट हाम्रो के छ भने हामीले सुरुमा हाइट कहाँसम्म लिएको छौँ, यो 20 सेन्टिमिटर मात्रै लिएको छौँ, अनि 0.2 तपाईँलाई हाइट आइदियो। यो भनेको हाम्रो यो भल्युम कति आयो भनेको 0.95 सिमेन्ट कन्क्रिट यति गर्नुपर्ने हो। त्यसै गरी तपाईँले के छ भने अब स्लोपिङ फ्लोर छ। अब स्लोपिङ फ्लोर भनेको तपाईँलाई त्यो पनि एउटा भयो। लेन्थ भनेको तपाईँले हेर्नु है, लेन्थ भनेको यसको फेरि फरक छ। लेन्थ भनेको तपाईँले स्लोपिङ भनेको यहाँदेखि स्टार्ट छ, यहाँसम्म एन्ड छ, भनेको यहाँदेखि स्टार्ट छ, यहाँदेखि एन्ड छ, भनेको यहाँ 2 मिटर मात्रै भयो नि त लेन्थ। तपाईँले त यहाँदेखि लिएर यहाँसम्मको लेन्थ त 2 मिटर मात्रै छ। यसलाई तल झार्नुहुन्छ, यो लाइनलाई यहाँ आउँछ, यो लाइनलाई तल झार्नुहुन्छ भने कहाँ आउँछ, यहाँ आउँछ। भनेको यहाँदेखि लिएर यहाँसम्मको 2 मिटर लेन्थ भयो, लेन्थ क्लियर भयो। अब ल लेन्थ क्लियर भइसके पछाडि अब हामी केमा जान्छौँ भने विड्थमा जान्छौँ। यो विड्थ कहाँबाट आयो, 0.9। अब विड्थ 0.9 कहाँ छ भने यो भित्रभित्र हुन्छ, यो भित्र तपाईँलाई स्लोपिङ छ, अब भित्रभित्र तपाईँले त्यो गर्नु पर्यो, सिसी सिमेन्ट कन्क्रिट गर्नु पर्यो। भनेको यहाँदेखि लिएर यहाँसम्म तपाईँले के छ 0.9। ल यसलाई एकचोटि तपाईँलाई गाह्रो भयो भने म 3D पिक्चरमा जान्छु नि त। ल हेर्नुहोस् त, यहाँदेखि लिएर यहाँसम्म लेन्थ भयो होइन, लेन्थ हामीले यति मात्रै लिएको छौँ नि त। अनि विड्थ भनेको यो भित्रतिर तपाईँलाई कति छ भने यो 90, यहाँबाट क्लियर छ। ल अनि हाइट हेरौँ त, हाइट अब कति छ। अब हाइटको लागि मैले तपाईँलाई भनिदिइसकेँ, जसरी एक्जाभेसनमा हामीले यहाँसम्म 140 थियो, अनि यहाँबाट यो मिन हाइट लियो नि हामीले, किनभने यहाँ तपाईँलाई के छ 0 छ, यहाँ के छ, यहाँ बढ्दा बढ्दै तपाईँलाई कति पुगिसकेछ भने यहाँ 0 छ र यहाँ बढ्दा बढ्दै तपाईँलाई 10 पुगिसकेछ। अनि 10 पुगेकोले गर्दाखेरि तपाईँलाई कति हाइट चाहिँ कति लिएछ 0.05 मिटर अथवा 5 सेन्टिमिटर। अनि यो तिनवटै क्वान्टिटीलाई गुणन गर्दाखेरि तपाईँलाई कति आउँछ भने 0.09। यो नम्बरले पनि मल्टिप्लाई गर्नुपर्छ। कुनै कुनै बेला के हुन्छ भने तपाईँलाई नम्बर यदि दुईवटा सेप्टिक ट्याङ्क छ भने हामी नम्बर 2 लिन्छौँ, अथवा सेप्टिक ट्याङ्क दुईवटा छ भने हामी 2 लिन्छौँ। अनि त्यसै गरी तपाईँलाई हामीले सिमेन्ट कन्क्रिटको भल्युम कति तपाईँलाई आयो भने 1.04 क्युबिक मिटर। हामीले दुईवटा आइटम चाहिँ यहाँ यसबाट हामी निकाल्न सक्यौँ। एक नम्बरमा अर्थ वर्क इन एक्जाभेसन र अर्को आइटम भनेको हाम्रो सिमेन्ट कन्क्रिट र तेस्रो आइटम हाम्रो फर्स्ट क्लास ब्रिक वर्क। यो हामी अर्को भिडियोमा कन्टिन्यू गर्छौँ। अर्को भिडियो हेर्नुहोला, त्यसको लागि म एउटा तपाईँलाई आग्रह गर्न चाहन्छु। हस् त, धन्यवाद।